नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले कार्यविभाजनलाई लिएर रस्साकसी चलिरहेको छ। जिल्ला कमिटीका इन्चार्ज र सह इन्चार्ज तोक्ने विषय केही दिन यता चर्चामा छ, तर नेताहरूबीच लामो समयदेखि छलफल चलिरहे पनि टुङ्गो लाग्न सकेको छैन। यस्तै पोलिट ब्युरो गठन पनि अड्किरहेको छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त के हुने भन्ने बारेमा पनि पछिल्लो पटक बहस चलिरहेको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टीका विषयमा कुराकानी गर्न प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सो पार्टीका स्थायी समिति सदस्य देवेन्द्र पौडेल। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि।
यो च्याप्प पार्टी एकता त भयो, आन्तरिक एकता टुङ्गाउन चाहिँ महाभारत भयो जस्तो देखिन्छ। लामो समय भयो, कहिले के नमिल्ने कहिले के नमिल्ने देखिरहेछ। किन यस्तो गन्जागोल भइरहेको पार्टीमा?
यो महाभारतै जस्तो त अलि होइन, तर फेरि पनि जुन स्पिरिट, जुन गति र जुन जनताको भावनाको सम्बोधन सहित देशको नेतृत्व गर्ने गरी यो पार्टीलाई एकीकरणका सबै कुराहरू टुङ्गाएर अगाडि बढाउने भनेका थियौँ, त्यो चाहिँ निकै ढिलो सोचे भन्दा, जनताले अपेक्षा गरे भन्दा, हामीले पनि कल्पना गरे भन्दा निकै ढिलो भएको कुरा फेरि साँचो।
3 महिनाभित्रै सक्ने भन्नुभएको थियो होइन?
3 महिनाभित्र भनेका थियौँ, अब एक वर्ष बितिकन अर्को 3 महिना फेरि बित्दैछ, तर फेरि पनि हामीले अझै केही कुराहरू बाँकी छन्।
भित्र गएर हेर्दा चाहिँ केमा कुरा मिलेको छैन खासमा?
अब पहिलो कुरा त यो प्रतिपक्ष र अरू पक्षहरूको सशक्त र दमदार उपस्थिति भइदिएको भए त्यो प्रेसरले पनि चाहिँ छिटो हुन्थ्यो।
दबाब हुन्थ्यो।
अब हामी नै त हौँ, अब सरकार पनि चलिरहेको छ, पार्टी पनि चल्दैछ, चल्दै जान्छ, को साथीहरू कहाँ के हुन्छन् र भन्ने खालको एउटा मुख्य मैले भन्न खोजेको चाहिँ भयानक ठुलो त्यस्तो चाहिँ विवादै हल गर्न नसक्ने विषय छैन। तर फेरि पनि अब अर्को वैकल्पिक चाहिँ त्यस्तो स्थिति अलिकति धक्का दिने खालको नभएको हुँदाखेरि सुस्त सुस्त चाहिँ भएको मैले पूर्वानुमान गर्न सक्छु।
तर लाखौँ कार्यकर्ता यत्रो लामो समयदेखि जिम्मेवारी विहीन छन्, निराश छन्, यो त बुझ्नुपर्ने होला नि नेतृत्वले, होइन?
अनि अहिले कार्यकर्ताको त अब करिब करिब गाँठो फुक्यो, अब केन्द्रीय सदस्यहरूको बाँकी छ। 441 जुन केन्द्रीय सदस्यहरू छन् सचिवालयदेखि सबै, ती जिम्मा प्राप्त नगरेकाहरूको हकमा अब बाँकी छ। तल त करिब करिब प्रदेश, त्यसपछि गएर जिल्ला टाउको बनाइयो, जनवरी सङ्गठनले होमवर्क गराएका छन्।
जनवर्गीय सङ्गठनमा नेतृत्व टाउको त बनाउनु भयो, तर तल बाँकी छ।
अब करिब करिब त्यो पनि उहाँले आफै होमवर्क गरेर टुङ्गो लगाउने गरी प्रक्रियाहरू अगाडि बढेको छ।
विगत 2-3 दिन यताका छलफल हेऱ्यो भने चाहिँ जिल्ला इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगाउने भनेर भन्नुभएको थियो। के कारणले मिलेन? तपाईँहरू कारणले हो?
अब यो होइन, बिल्कुलै होइन।
तपाईँहरू कारण भनेको हिजोको मैले माओवादी भन्न खोजेँ,
अब होइन, त्योभन्दा पनि यो जिम्मेवारी ठिक भन्नुभयो यहाँले, जिम्मेवारीहरू दोहोरो त्योहोरो नदिने कि भन्ने कारणले हो। अब यो टुङ्गाउने नसक्ने स्थिति त छैन, टुङ्गिन्छ ढिलो चाँडो।
बाहिर आएको खबर हेऱ्यो भने चाहिँ
तर अब जस्तो डबल जिम्मेवारी भएकाहरू, कोही मन्त्री कोही सांसद भएकाहरूलाई भन्दा सिनियर जिम्मेवारी नभएकालाई जिम्मेवारी दिउँ भन्ने अब एक थरी साथीहरूको कुरा आइराखेकै छ होइन। अब माथि पनि हामीले त्यही गरियो भनेदेखि चाहिँ जो जो पर्छ पर्छ सिनियरिटीका आधारमा जिम्मेवारी दिउँ, डबल भए पनि अहिले हाल पार्टी एकताको सन्दर्भमा केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ टुङ्गिएको कुनै पूर्व समूहको प्रस्तावका कारणले हो जस्तो मलाई लाग्दैन।
त्यही त पार्टी एकता भइसके पछाडि विवाद चाहिँ हिजोको नेकपा माओवादी र नेकपा एमालेको बिचमा हुनुपर्थ्यो अहिले, तर त्यस्तो देखिँदैन। अहिले कस्तो देखिन्छ भने हिजोको नेकपा एमालेभित्र जुन समीकरणहरू थिए तीभित्रको विवाद जस्तो देखिन्छ अहिले, त्यस्तै हो।
अब अलिअलि यहाँले भनेको कुराको कहीँ न कहीँ हामीले पनि अनुभूति गरेका छौँ। माओवादी पृष्ठभूमि झडमझडम आन्दोलन गर्ने, कुरा राख्ने, मतभेद राख्ने, बरु फुटी पनि हाल्ने, मिली पनि हाल्ने, तर लिडरसिपप्रति चाहिँ एक प्रकारको विश्वासको लामो चक्रबाट गुजेरेर आएको हामी पाउँछौँ। पूर्व एमाले पृष्ठभूमिका साथीहरूको एउटा लामो अन्तर्सङ्घर्ष, त्यसका तलसम्मका चाहिँ पक्षधरताहरू त्यो अलिक बढी कतिपय ठाउँमा जटिल भएर प्रकट भएको पनि हामीले पायौँ। यद्यपि माओवादी पृष्ठभूमिका साथीहरूका समस्या छैनन् भन्ने होइन, अलग फरक प्रकारका समस्याहरू छन्। बढी इरिटेसन हुने, आफ्नो कुरा अलिक बढी राख्ने, अलि अराजक खालको चाहिँ स्वभाव अलि बढी चाहिँ यो माओवादी पृष्ठभूमिका साथीहरूको अनुभूति हामीले गरिन्छ अहिले फरक पृष्ठभूमिमा। एमाले पृष्ठभूमिका साथीहरूको चाहिँ एक पक्षले अर्को पक्षलाई सकेसम्म चाहिँ अलि धक्का दिने, अलिकति आउन नदिने प्रकृतिको कहीँ न कहीँ अलि निषेधात्मक प्रकारको अभ्यास उहाँहरूले गरेको महसुस हुन्छ, त्यो सही होइन।
जुन नेकपा एमाले हुँदाखेरि नेतृत्वका लागि दुईटा समूह बनाएर तलदेखि माथिसम्म दुईटा फ्याक ग्रुप नै बन्यो नि। अब स्पष्ट भन्दा एकातिर अहिलेका प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुहुन्छ, अर्कोतिर माधव नेपाल वरिष्ठ नेता हुनुहुन्छ, उहाँले गर्नु। यही दुईटा बिचको विवादले अहिले कतिपय कुराहरू अड्केका हुन्, यसलाई यसरी भन्नु मिल्छ?
हो, एकदमै ठिक यहाँले भन्नुभयो। हामीले चाहिँ साथीहरूसित भनिराखेको, हामीले अनुरोध गरेको के हो भनेदेखि यी दुइटै पार्टीका हिजोका अन्तर्विरोधमा नफर्क्यौँ, किनभने यो बिन्दुबाट हामी अब आजका अबका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नु छ। त्यस कारणले विचारमा, सङ्गठनमा, भावनामा, अलिकति हाम्रा आफ्ना हिजोका सम्बन्धहरूमा हामी चाहिँ पछि फर्केर हामीले अलिकति समस्याहरू सुल्झाउनेतिर गयौँ भने हामी त्यहीँ गुजुल्टिन्छौँ। माओवादी पृष्ठभूमिका साथीहरू पनि पछि फर्कँदा हिजोका अन्तर्विरोधमा जेलिने स्थिति हुन्छ, एमाले पृष्ठभूमिका साथीहरू पनि पछि फर्कँदाखेरि एमालेका हिजोका अन्तर्विरोधमा जेलिने कुरा हुन्छ। त्यस कारणले ती सबै बिर्सेर अब नेकपा बन्यौँ, अगाडि बढौँ, बहस पनि अगाडि बढ्ने गरी, सङ्गठनात्मक प्रणाली पनि अगाडि बढ्ने गरी, साथीहरूको सम्बन्ध पनि अगाडि बढ्ने गरी गरौँ भनेर हामीले भनेका छौँ। यो विषय कहीँ न कहीँ अलिअलि घुमेर आउने गर्छ यहाँले भनेको।
यो जुन विवाद छ यसको विवादको बिचमा प्रचण्ड चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
अब प्रचण्डसित मैले धेरै पटक भेट्दा कुराकानी गर्दाखेरि प्रवृत्तिहरू मिलाएर लिएर जानुपर्छ पार्टीमा, निषेधात्मक होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यो चाहिँ होइन, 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 त्यो चाहिँ उहाँले सरकार सञ्चालन गर्ने प्रसङ्ग र पार्टी सञ्चालन गर्ने प्रसङ्गमा निर्वाचित भएर आएको सरकारको हिसाबले पनि कमरेड केपी ओलीजी नै हुनुहुन्छ, त्यसको साथसाथै पार्टीको पनि निर्वाचित अध्यक्षको रूपमा आउनुभएको केपी ओलीजी नै हुनुहुन्छ।
के यता माधव नेपाललाई पनि पम्प गर्ने, तपाईँ पनि अगाडि बढ्नुहोस् है भन्ने, आफू चाहिँ चुप लाएर रमिता हेर्ने त्यस्तो?
त्यस कारणले जति सक्दो बढीभन्दा बढी केपी ओलीजीसित नै सहकार्य गरेर पार्टी र सरकारको अहिलेको अवस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा उहाँ दृढ हुनुहुन्छ। अब प्रश्न अरू पनि सिनियर नेताहरू छन्, जस्तो पूर्व प्रधानमन्त्री हुनुभएको, पूर्व पहिला पार्टीको अध्यक्ष हुनुभएको, यहाँले नाम लिनुभयो माधवजी, झलनाथजी, वामदेवजी लगायतका सिनियर साथीहरू पनि टिम पूर्व एमालेमा कहीँ न कहीँ नेपालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूको पनि सुझाव लिने, उहाँहरूलाई पनि पार्टीमा समेटेर लिएर जाने, उहाँहरूका कुराहरू पनि कतिपय जायज राम्रा कुराहरू छन् भनेदेखि ग्रहण गर्ने, लिने, त्यो प्रकारको प्रणालीमा अलि सबै पक्षको सुझाव लिएर सबैलाई कार्यविभाजनमा, सबैलाई उनीहरूको पार्टीमा अपनत्व हुने गरी निर्णय प्रक्रियामा सहभागी बनाएर जानुपर्छ भन्ने पक्षमा कमरेड प्रचण्ड हुनुहुन्छ।
अब एउटा अहिले पछिल्लो पटक जबरजस्त ढङ्गले उठेको प्रश्न के छ भने पार्टीको मार्गनिर्देशक सिद्धान्त बहुदलीय जनवाद हुनुपर्छ भनेर खुल्लम रूपमा कुरा आइरहेको छ, पूर्व एमालेका केही नेताहरूले भनिरहनु भएको छ, तपाईँहरू पनि त्यसमा सहमत हो?
अब यो विषय छलफल चलाउनको निम्ति पार्टीले औपचारिक रूपमा घोषणा गरेका छैन। अहिले हामी सहमत भएको, अहिले बनाएको अन्तरिम विधान, अहिले बनाएको अन्तरिम नियमावली, अहिले बनाएको अन्तरिम प्रतिवेदन, जे कुरा त्यहाँ सूत्रबद्ध हामीले गरेका छौँ त्यही सूत्रबद्धका आधारमा यो पार्टीको सङ्गठनात्मक वैचारिक र कार्यदिशा अहिले टेकेको छ। अब आजैका दिन अबका दिनहरूमा हामीले छलफल बहसहरू चलाउन सक्छौँ। अब हिजोका चाहिँ अपनत्वहरू छन्, बहुदलीय जनवादको स्वामित्व, अपनत्व र त्यसको पृष्ठभूमिमा पार्टीलाई हुर्काएको कमरेड मदन भण्डारीले प्रस्तुत गरेको त्यो विचारले देशभरि प्रभाव पारेको एउटा भावनात्मक र वैचारिक अपनत्व चाहिँ केही साथीहरूमा चाहिँ हाम्रो सम्मान छ। जनयुद्धको पनि हिजो कुनै बेला त ठुलो पार्टी भएको, यो अहिलेका मुद्दा एजेन्डाहरू चाहिँ त्यही पार्टीले उठाएको, त्यस कारणले त्यसले उठाएका मुद्दाहरूको पनि अपनत्व, स्वामित्व, भावनात्मक चाहिँ सम्बद्धता एक थरी साथीहरूमा छ। तर हामी आज नेकपा बन्यौँ। नेकपा बनिसकेपछि यी हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति, राजतन्त्र अन्त गरेर नेपालमा यो प्रकारको प्रणाली ल्याउनको निम्ति यी सिद्धान्तहरू सही थिए। एकातिरबाट हामीले बहुदलीय जनवादको सिद्धान्तबाट हामीले चाहिँ प्रतिस्पर्धाको राजनीतिलाई अङ्गीकार गर्दै राजतन्त्रको अन्त गरेर नेपालमा प्रतिस्पर्धाको जनवादी प्रणाली ल्याउने भनेर हामीले राजतन्त्रका विरुद्ध आन्दोलन गऱ्यौँ एक थरी साथीहरूको तर्फबाट। अर्को थरी साथीहरूको तर्फबाट त्यसले मात्रै पुग्दैन, सशस्त्र सङ्घर्षद्वारा सशस्त्र प्रणालीमा टिकेको हिजोको राज्य सत्तालाई अन्त गरेर जनताको चाहिँ जनवाद ल्याउनुपर्छ भनेर अर्कोतिरबाट हामीले आन्दोलन गरेर दुईवटाबाट हान्दाखेरि राजतन्त्रको अन्त भएको हामीले ल्यायौँ। अहिले के ल्यायौँ त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको आंशिक सुनिश्चितता भएको यो प्रणालीलाई अगाडि बढाउने आजको अबको आवश्यकता हो। र अब हामी फेरि त्यही पुरानै कुरातिर फर्क्यौँ भने हामी अगाडि बढ्न सकिँदैन। त्यस कारण हिजो ती सिद्धान्त ठिक थिए, बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवादको विकास, त्यसका राम्रा कुरा अहिले पनि लिनुपर्छ। तर अब पुग्ने भनेको त समाजवादमा हो नि। जुन रूपमा भयो भने हामीले क्रान्ति त गऱ्यौँ नि त, हामीले भने जस्तो त भएन
त्यहाँ पुग्ने नेकपाको बाटो चाहिँ के हो त? त्यसो भए यहाँ त प्रश्न त आउँछ नि। अब
होइन। त्यहाँ पुग्ने नेकपाको बाटो भनेको आजै
म अझै अलिकति यसमा थपिदिन्छु, कुनै पनि पार्टीको बिचको एकता त सिद्धान्तका जगमा टेकेर हुनुपर्ने हो नि, होइन? तपाईँहरू त एकता गरिहाल्नुभयो, अब बल्ल के सिद्धान्तमा जाने भनेर छलफल गर्दै हुनुहुन्छ।
हो, त्यो प्रतिवेदन प्रष्ट गरेका छौँ। प्रतिवेदन के भनेको छ भनेदेखि हामीले नाम पनि उल्लेख गरेका छौँ, कमरेड मदन भण्डारीको नाम, पुष्पलालको नाउँ, त्यसपछि चाहिँ नि निर्मल लामाहरूको नाम समेत उल्लेख गरेर उहाँहरू लगायतका नेपालमा यो वामपन्थी आन्दोलन र यो गणतन्त्रात्मक राज्य प्रणालीमा लिएर जानको निम्ति निर्वाह गर्नुभएका भूमिकालाई सम्मानपूर्वक चाहिँ सम्बोधन गर्दै ती सिद्धान्तहरूका राम्रा पक्षहरूलाई ग्रहण गर्दै आजको अबको पार्टी भनेको जनताको जनवाद हुँदै त्यो जगबाट समाजवादमा पुग्ने भनेर हामीले प्रश्न भनेका छौँ। आजको पार्टीको नीति नै त्यही हो।
तर इश्वर पोखरेल जो एमालेको महासचिव पनि हुनुहुन्थ्यो, उहाँले अहिले जबरजस्त ढङ्गले पार्टी बहुदलीय जनवादमा जानुपर्छ भनेर उठाइरहनु भएको छ। केही नेताहरूले सहमति गरेर हुँदैन, हामीले मान्दैनौँ भनेर भनिरहनु भएको छ। यसमा यो बहस बढ्दै गयो भने ठुलो तब्का त फेरि त्यतातिर आकर्षित हुने सम्भावना त छ नि।
अब यो होइन ठिक,
बहुदलीय जनवादको जुन एउटा मदन भण्डारीप्रतिको जुन आकर्षण थियो छ, त्यतातिर जाने सम्भावना त छ। यसले के गर्छ पार्टीभित्र?
अब यसले केही पनि गर्दैन। आजको 21औं शताब्दीमा बहस छलफललाई यो पार्टीले सहज रूपमा ग्रहण गर्छ। अब उहाँले छलफल चलाउनु भएको छ, उहाँले चलाएको छलफललाई म सम्मान गर्न चाहन्छु। पार्टीको हिजोको महासचिव आजको चाहिँ कार्यवाहक हुनुहुन्छ, कहिलेकाहीँ प्रधानमन्त्री बाहिर जाँदाखेरि प्रधानमन्त्री, अब उहाँले चाहिँ अब अलिकति छलफल बहस चलाएर एउटा तरङ्ग सिर्जना गर्ने कुराले त्यो ठुलै चाहिँ असर गर्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा हो कि होइन उहाँले भनेको कुरा, दुईटा नेताले गरेको सहमति, कथित सहमति मान्नै पर्छ भन्ने, पार्टीले बाध्यता छैन, सहमति लिन सकिन्न भन्ने कुरा मैले आज अनलाइनमा हेरेँ। उहाँले भन्नुभएको कि होइन थाहा छैन। मलाई जहाँसम्म लाग्छ त्यत्तिको व्यक्तित्वले पार्टीलाई सम्हाल्ने हो। दुईजनाको बिचमा समस्या पऱ्यो भने त सम्हाल्ने हो नि त। दुईजनाको बिचमा चाहिँ कहीँ क्ल्यास पऱ्यो भनेदेखि सम्हाल्ने, कन्ट्रोल गर्ने, मान्छेहरू दायाँ बायाँ भयो भनेदेखि त्यसलाई सम्हाल्ने हैसियतमा उहाँहरू हुनुहुन्छ। र अब यदि भन्नुभएको हो भने कहीँ कतै मिडियामा चाहिँ भन्नुभएको र त्यो कति सहमति भन्नुभएको भनेदेखि चाहिँ त्यो अलिकति मेल खाँदैन। अहिले चाहिँ दुईजनाको सहमतिमा जनताको जनवादी राज्य प्रणाली हुँदै समाजवाद उन्मुख नेपाल निर्माण गर्ने पार्टीको कार्यदिशा
तर निर्णय दुईटा नेताले मात्रै गरेर सबैले मान्नुपर्छ भन्ने छ र?
छैन। तर कसले गर्ने त?
कमिटीबाट पारित भएर
प्रस्ताव कसले गर्ने त? हामीले त्यही गाँठो फुकाउनुको निम्ति दुईजनाको अध्यक्ष व्यवस्था गरौँ। अध्यक्ष किन बनाइन्छ भनेदेखि प्रस्ताव गर्नुको निम्ति सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हो कम्युनिस्ट पार्टीको प्रणाली सिस्टम भनेको। उहाँहरूले चाहिँ धारणा बनाएर प्रस्ताव चाहिँ सचिवालयमा ल्याउनुहुन्छ। सबभन्दा ठुलो भनेको चाहिँ केन्द्रीय समिति हो। केन्द्रीय समितिको दैनिकी बैठक बस्न सम्भावना रहँदैन। त्यस कारणले दैनिकी भइपरि आउने समस्याहरूको हल भनेकै दुईजनाले एउटा धारणा बनाउने, छिटो छिटो बस्न सक्ने कमिटी सचिवालयको बैठकमा प्रस्ताव गर्ने, निर्णय गर्ने र त्यसलाई मानेर जानुको विकल्प छैन अहिले।
तर पार्टी यो ढङ्गले त चलेको छैन नि, तपाईँ यो कुरा स्वीकार गर्नुहुन्छ?
अब अलिकति यहाँले भनेको कुरा होला, केही न केही चाहिँ अनुभूतिहरू साथीहरू बाहिर पनि प्रस्तुत गर्नुभएको छ, तर फेरि पनि छलफल चाहिँ भएको छ।
दुइटाले गरेपछि सकियो, मान्नुपर्छ सबैले।
बरु स्थायी समिति, केन्द्रीय समितिका साथीहरूले त यो प्रश्न उठाउँदा एकदमै मिल्छ। एकपटक पनि निर्णय प्रक्रियामा आफ्नो स्वामित्व र अपनत्व प्रकट गर्न पाउनुभएको छैन। स्थायी समितिसम्मले तीन चारचोटि बसेर आफ्नो धारणा राख्ने अवसर पाए। अब सचिवालयका साथीहरूले चाहिँ त नियमित रूपमा बैठक बसेर उहाँहरूले बनाएको, उहाँहरूले सोचेको धारणा चाहिँ उहाँहरूले सुनिरहनु भएको हुँदाखेरि अब उहाँहरू दुईटाले मात्रै चाहिँ निर्णय गरेर लैरहनु भएको छ जस्तो मलाई लाग्दैन।
यो बिचमा अर्को एउटा 5 बुँदे गोप्य सहमति पनि बाहिर आयो, निकै चर्चामा पनि रह्यो। अलिकति त्यतातिर कुरा गर्दा त्यो सहमतिमा सरकार पनि आलो पालो गर्ने भनेर उल्लेख गरिएको रहेछ लिखित रूपमा। अब यो कतिपय नेताहरूले चाहिँ त्यो सहमति बारेमा हामीलाई थाहा छैन भनेर भन्ने कुरा पनि आइरहेछ। खासमा यो सहमति के हो? यसले त नेतृत्व बिचमै वैमनस्यता जस्तो देखियो पछिल्लो पटक।
अब यो खास गरी राजनीति र यस प्रकारका विषयहरू एउटा विश्वास र लिडरसिपप्रतिको भरपर्दो एउटा स्वामित्व र विश्वसनीयताप्रति हामीले कहीँ न कहीँ मानेर जानुपर्छ। उदाहरणको निम्ति 3 गते जेठ 3 गते पार्टी एकता घोषणा भयो, 1 गते दुईजना अध्यक्ष बिचमा सहमति भएर कुनै केन्द्रीय समिति दुईतिरका बसेर त्यहाँ प्रस्ताव गरेर त्यहाँबाट निर्णय गरेर दुईजनाले गरे होइन। इतिहासको आवश्यकतालाई महसुस गर्नुभयो, दुईजना 1 गते बस्नुभयो, ल मदन भण्डारीको दिनलाई चाहिँ हामीले स्मरण गरेर चाहिँ पार्टी एकता घोषणा गरौँ भनेर उहाँले चाहिँ त्यसपछि प्रस्ताव गरेर ल ओके भनेर स्वीकृति लिएर चाहिँ ड्याम्म घोषणा गरे हो।
जेठ 3 गते।
विश्वासले गरे हो नि। अहिले दुईजना अध्यक्षहरूलाई हामीले पत्याउने विश्वास गऱ्यो भनेको विश्वासले हो, उहाँहरूले कमसेकम चाहिँ जनताको पक्ष आउनुहुन्छ भनेर हो।
तर उहाँहरू बिचमा नि विश्वास त रहेन, चाहिँ लिखितै गर्नु पर्यो।
त्यस कारण हो मैले त्यस कारणले चाहिँ भन्न खोजेको कुरा के हो भने उहाँहरू दुईजनाले गरेको कुरा पार्टीले स्वामित्व लिनुपर्छ कि त त्यो सिग्नेचर होइन भन्नु पर्यो। हामी पनि थिएनौँ, भएका साथीले भन्लान् होइन, अब दुईजना साँची राखेर गरेको भन्नुहुन्थ्यो।
चारजनाको रहेछ।
मैले भनेअनुसार बुझेअनुसार दुईजनाले बसेर सहमति गर्नुभयो, त्यसपछि विष्णु पौडेलजीलाई बोलाउनु भयो, त्यही प्रसङ्गमा जनार्दन पनि त्यहाँ आइपुग्नुभयो र उहाँहरू चाहिँ साँचीको रूपमा चाहिँ हस्ताक्षर गरेको भनेर उहाँहरू चारजनाको हस्ताक्षर सार्वजनिक भएको छ। अब त्यो त्यति बेलै हामी चारजनाको बिचमा यी विषयहरू चाहिँ हामीले यसरी सहमति गरियो भनेर त्यति बेलाका पार्टीमा उहाँहरूले जानकारी दिनुभएको थियो। त्यस कारण मैले के भन्छु भनेदेखि विश्वासमा भर परेर चाहिँ गरिएको त्यो सहमति नआएको भए हुन्थ्यो भन्नेसम्म तर्क गर्न सकिन्छ, तर त्यो चाहिँ पार्टीले अपनत्व लिने स्वामित्व लिने हामीलाई थाहा छैन, त्यो कति सहमति भन्ने कुराले चाहिँ यो चाहिँ फेरि पार्टी चाहिँ अगाडि बढ्न सक्दैन।
त्यो सहमति अनुसार त अब अहिलेका प्रधानमन्त्रीको कार्यकाल त 14-15 महिना मात्रै बाँकी रहने देखियो, कार्यान्वयन हुन्छ सहमति?
होइन, अहिले चाहिँ त्यो किन भन्ने बेलै भएको छैन अहिले, किनभनेदेखि त्यो सहमति खुल्लै छ, त्यो सहमति खुल्लै छ।
तर यो बिचमा किन उठ्छ यस्तो कुराहरू?
त्यो सहमति कार्यान्वयन गर्नको निम्ति बाहिर जसरी मिडियामा आयो, मैले बुझेअनुसार प्रचण्डले चाहिँ अब खबरदारी गर्नलाई अहिलेदेखि नै चाहिँ अब बम बारुद चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले गर्नुभयो जस्तो पनि मलाई लाग्दैन। होइन, त्यो बाई the way एकजना सिनियर पत्रकारले सोध्ने क्रममा हाम्रो चाहिँ यस्तो यस्तो भएको हो भनेर उहाँले भन्नुभयो। त्यो एकपछि अर्को गरी फुलबुट्टा भर्दै त्यो यति भाइरल भयो कि त्यसले चाहिँ पार्टीमा उहाँहरूको बिचमा फेरि छलफल भएको छ, उहाँहरूको बिचमा भएको छलफलभन्दा बढी नै बाहिर एउटा र्युमर छ, तर सहमति भएको कुरा हो।
तर कस्तो हुन्छ भने कतिपय अवस्थामा पार्टीमा जब केही दबाब बनाउनु पऱ्यो भने यस्ता कुराहरू आइरहन्छन् बेला बेलामा। त्यही भएर अहिले प्रचण्ड र केपी ओलीको बिचमा कुनै त्यस्तो समस्या भएर एक खालको दबाब सिर्जना गर्नका लागि आएको हो कि भन्ने पनि कतिपयको आशंका छ। त्यो त
त्यो अनुमान चाहिँ विश्लेषण त्यसपछि गएर अनुमानहरू हुनु जायज छ, तर मैले प्रष्ट भन्न चाहन्छु उहाँहरूको बिचमा चाहिँ सरकारको कुरा, पार्टीको कुरा, विचारको कुरा यसरी जाने भनेर एक प्रकारको चाहिँ समझदारी अन्डरस्ट्यान्डिङ भएर यी विषयहरू टुङ्गो लगाएर पार्टी एकता घोषणा भएको हो। अब त्यो कहिले कसरी गर्ने भन्ने कुरा उहाँहरू दुईजनाले नै चाहिँ प्रस्ताव गरेर पार्टीले निर्णय गरेर टुङ्गो लाग्छ। त्यस कारणले मैले अझ सकुशल के भन्छु भनेदेखि यदि दुईजनाको बिचमा सहमति भएको हो भने उत्तेजित कहीँ कतै चाहिँ हामीले नतन्काइकन समय आइसकेपछि स्वयं केपी ओलीजीको प्रस्तावमा, स्वयं जसरी प्रचण्डको प्रस्तावमा केपी ओलीजीले जिम्मेवारी लिनुभयो राज्यको, यदि सहमति भएको भने त्यसरी नै केपी ओलीजीलाई नै सहमतिका आधारमा प्रस्ताव गर्न लगाएर पार्टीमा निर्णय भएर त्यो प्रक्रियामा जाँदा चाहिँ राम्रो हुन्छ। तर अहिलेको प्रधानमन्त्री, अहिले धेरै चाहिँ छलफल गर्नु जरुरी छ, अहिलेको प्रधानमन्त्री केपीजी नै हुनुहुन्छ। अहिलेको स्थायी सरकार हो, स्थायी सरकारको प्रत्याभूति हामीले दिनुपर्छ। सरकार गठन पुनर्गठनको कुरा अहिले चलेको छैन। अहिलेको त प्रधानमन्त्री भन्दा अहिले केपी ओलीजी नै हुनुहुन्छ।
तर
पार्टीमा निर्णय भयो भने केपी ओलीजी अरू थप चाहिँ 5 वर्षै प्रधानमन्त्री हुन सक्नुहुन्छ।
प्रचण्डले त्यो पनि भन्नुभएको छ नि,
प्रचण्डले त्यही भन्नुभएको छ नि त, युट्युबमा मैले दुई दिन फेरि हेरेँ, सहमति पार्टीमा निर्णय त ठिकै भन्नुभएको छ उहाँले। पार्टीमा निर्णय भयो भने केपी ओलीजी 5 वर्ष जान सक्नुहुन्छ, केही फरक परेन
तर त्यसको लागि मलाई अध्यक्ष चाहिँ एकलौटी देऊ भन्ने भयो भने
होइन। पार्टीमा निर्णय भयो भने, पार्टीमा फेरि निर्णय भयो भनेदेखि चाहिँ नि हाम्रो सहमति अनुरूप चाहिँ म पनि प्रधानमन्त्री हुन सक्छु भन्ने कुरा त उहाँ अध्यक्ष भएको, निर्वाचित चाहिँ अर्को अध्यक्ष भएको हुँदाखेरि स्वाभाविक रूपमा केपी ओलीजी पछिको प्रधानमन्त्रीको यदि क्यान्डिडेट खोजिदियो भनेदेखि प्रचण्डजी नै हो नि, त्यसमा सहमति छ।
त्यसमा त सहमति। अब सरकारको काम कारवाहीबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अब यो अहिलेको बजेट, अहिलेको नीति कार्यक्रम र अब अहिले प्रस्तुत भएका विषयहरूले सापेक्षित रूपमा अलिकति आशा जगाएको छ। यहाँलाई साँच्चै भन्दा गत साल बजेटको बारेमा हामीले पोजिटिभ बोल्न बाहिर गाह्रो पर्यो, किनभने नीति कार्यक्रम एकातिर, बजेट एकातिर, चुनावी घोषणापत्र एकातिर, प्रधानमन्त्रीको बोली एकातिर, कहीँ कतै सेट श्रृङ्खला मिलाएको थिएन। अनि त्यही बिचमा ट्वाक्क श्वेतपत्र आयो, अर्थमन्त्रीले श्वेतपत्र सार्वजनिक गर्नुभयो। देशको चित्र अनि झस्याङ्ग हुने स्थिति, यत्रो दुई तिहाईको सरकार केही गर्न सकिँदैन कि के भए यस्तो भन्ने कुरा भयो। न कर्मचारी खुसी भए, न हाम्रा आमाबा खुसी भए, न चाहिँ लगानीकर्ता खुसी भए, न जनता खुसी भए। गत साल त्यस्तो भएको हो। अब अहिले यसपटक चाहिँ श्रृङ्खला मिलेको छ। मैले छुट्याएँ, यसपटक चाहिँ नीति कार्यक्रम, प्रधानमन्त्रीको बोली, यो बजेट, यी सबै कुराको श्रृङ्खला मिलेको हुँदाखेरि अब विकासले एउटा गति लिन्छ, अगाडि बढ्छ भन्ने कुरामा अलिकति आशावादी चाहिँ हामी छौँ।
तर आर्थिक अवस्था हेऱ्यो भने जति हामीले राजस्व उठाउँछौँ नि त्यो सबै त साधारण खर्चमा सकिँदो रहेछ। विकास निर्माणका लागि त फेरि माग्ने नै पर्ने, ऋण खोज्नै पर्ने अवस्था रहेछ। यो त देशका लागि त्यति उपयुक्त राम्रो लक्षण त होइन।
होइन, मलाई भन्नुहुन्छ भने ऋण खोज्नुपर्छ। आजको वर्ल्डका विकास भएका देशहरू हेर्नुभयो भने युएई सबै ऋणमा छन्।
सबै ऋण खोजेर मात्रै विकास चल्छ।
युएस, चाइना, जापान हेर्नुभयो भने ठुलो पैमानामा उनीहरूले ऋणबाट पनि काम गरेका छन्। मैले भन्न खोजेको के हो भनेदेखि सफ्ट लोन र अरू त्यस प्रकारका कतिपय कुराहरूको सम्भावना छ भने हामीले त अर्थमन्त्रीलाई सुझाव पनि दिएको, बजेटको आकार अरू थप चाहिँ 4 खर्ब बढाउनुहोस् भनेको। स्थानीय तहसम्म, मैले अस्ति बोलेँ पनि, स्थानीय तहसम्मको बजेट प्रस्तुत हुँदाखेरि 20 खर्ब बराबरको चाहिँ यो वर्ष कारोबार हुनुपर्छ, अर्को वर्ष चाहिँ 7 खर्ब प्लस गरेर बढेर जानुपर्छ, अनि अर्को वर्ष चाहिँ 10 खर्ब प्लस गरेर बढेर जानुपर्छ र 5 वर्षमा आर्थिक पूर्वाधार हामीले बनाउँछौँ। किनभनेदेखि हामीले 10 वर्षमा त मध्यम स्तरको देश बनाउने भनेका छौँ नि त, त्यसको निम्ति स्रोत जुटाउनु पर्यो। स्रोत जुटाउनु उपाय भनेको लोन लिने, अनुदानहरू चाहिँ को निम्ति पहल गर्ने अन्तर्राष्ट्रिय कम्युनिटीसित, करको दायरा बढाउने, निजी क्षेत्रलाई चाहिँ विकास निर्माणका कामहरू चाहिँ सक्रियतापूर्वक चाहिँ सहभागी बनाउने, यो प्रक्रियाबाट गइयो भनेदेखि चाहिँ गतिशीलतामा आर्थिक प्रणाली अगाडि बढ्छ।
तर आफ्नो क्षमता पनि हुनु पऱ्यो नि लोन लिनलाई त। अलिकति आफूले कमाइ गर्ने भए पो अलि धेरै लोन लिन मिल्छ त।
त्यो उपाय खोज्ने हो, होइन, उपाय खोज्ने हो, होइन, उपाय खोज्ने हो।
आफ्नो चाहिँ सबै खाएर सक्ने।
खाएर सक्ने त्यो त बाध्यतात्मक रूपमा जस्तो सामाजिक सुरक्षामा यो पटक चाहिँ बजेट अलिकति प्लस भएको छ, अब त्यसले बिगार्छ जस्तो मलाई लाग्दैन। किनभने सामाजिक सुरक्षा र अरू कतिपय कामहरूमा हामीले बजेट छुट्याइएन भनेदेखि जनताका दैनिक समस्याहरूको सम्बोधन हुँदैन। खालि विकासको मात्रै काम गरेर पुग्छ त, स्वास्थ्य चाहिएन, शिक्षा चाहिएन, जनतालाई रोजगार चाहिएन, ती कामहरू कर्मचारीलाई तलब चाहिएन, होइन। त्यस कारण यी सबै कामहरूको श्रृङ्खला मिलाउनलाई अलिकति चाहिँ साधना खर्चतिर बजेटले एउटा आकार लिएको छ। यहाँले भने जस्तै चाहिँ त्यो नगरेर उपाय नै छैन हाम्रो, जताबाट हिसाब गरे पनि त्यो चाहिँ घटाएर मात्रै चाहिँ हामी अगाडि जान सकिन्छ कि भन्ने कुरा चाहिँ विरोध गर्नुको निम्ति मात्रै गरिएको कुरा, म कन्भिन्स छु त्यसमा।
अर्को यो सांसदलाई पैसा दिने कुरा पनि साह्रै विवादमा आइरहेको छ। तपाईँ एकजना सांसद हुनुहुन्छ, के छ तपाईँको धारणा?
यो विवाद गर्नुपर्ने कारणै छैन। म त दृढतापूर्वक त्यसको खण्डन गर्छु। सांसदले चाहिँ भ्रष्टाचार गर्न कसैले कुनै बेला सुत्केरी भत्ता लियो र एकजना कसैले अपवाद, अनि सबै निर्वाचित सांसदलाई बदनाम गर्ने। अस्ति गत साल चाहिँ मै आफै निर्वाचित भएको यहाँले सोध्नुभयो, 4 करोड थियो, न त्यो 1 रुपियाँ मैले देखेँ न देख्न पाइन्छ। त्यो चाहिँ सांसद विकास कोष पनि होइन, स्थानीय विकास पूर्वाधार कोष हो।
कसरी खर्च हुन्छ त्यो?
त्यसको निम्ति सम्बन्धित निर्वाचन क्षेत्रमा कमिटी छ, सबै तिनटै तहका, राष्ट्रिय सभा, प्रतिनिधि सभा, समानुपातिक प्रत्यक्ष, त्यसपछि गएर प्रदेश सभाका सांसदहरू, त्यसपछि गएर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, मेयर उपमेयर, तिनीहरूको एउटा कमिटी छ। त्यो कमिटीले योजना छनौट गरेर स्थानीय पालिका मार्फत कार्यान्वयन गर्ने हो। खालि योजनाको छलफल पनि त्यहाँ हुने हो। त्यस कारणले सांसद विकास कोषै होइन, त्यो क्षेत्रको विकासको निम्ति बनायो।
तर तपाईँले चाहेको ठाउँमा आफ्नो बजेट लगेर हाल्न त पाउनुहुन्छ नि, होइन?
त्यो त पाउनु पऱ्यो नि त, त्यो त अरूको सुझाव कहाँ अनुत्पादक सबै कहाँ कहाँ गएको छ, एक ठाउँ ल्याउनु पऱ्यो।
अनुत्पादक ठाउँमा खर्च भएको छ भन्ने कुरा तपाईँले राम्रो गर्नुभयो होला, यहाँ त धेरै छन् त।
होइन होइन, काहीँ पनि मैले बुझेअनुसार चाहिँ नि त्यो सांसदले दुरुपयोग चाहिँ गरेको भन्ने मलाई लागेको छैन।
अब
ल्याएको छ भनेदेखि त्यो सांसदले ल्याएर कारवाही गर्नु पऱ्यो। म त के भनेको छु भने अझ दण्डित हुने गरी कसैले चाहिँ हिजोको सुत्केरी भत्ता जस्तै बेइमान गर्छ भने त्यसलाई चाहिँ भ्रष्टाचारको दायराभित्र ल्याउने गरी चाहिँ एउटा प्रक्रिया विधि बनाइयोस्। तर स्थानीय पालिकाले कार्यान्वयन गरेका छुटेका योजनाहरू चाहिँ सांसदले गरिदिनु पर्यो भनेर सांसद गइरहेका हुन्छ, उसले एक दुई ठाउँ योजना चाहिँ दिन नपाइने। त्यस कारणले त्यो सांसद विकास हो त्यो ठिक।
सांसदको काम विकास गर्नु त होइन नि त, होइन र?
यहाँले भने जस्तै कि अमेरिकाको प्रणालीमा गएर जनतालाई कन्भिन्स गर्नु पर्यो।
समय सकियो, धेरैको भन्थ्यो। कार्यक्रममा आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य देवेन्द्र पौडेल। आज हामीले नेकपाको आन्तरिक एकता, सरकारका काम कारबाही, बजेट, नीति तथा कार्यक्रम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।